कार्तिक महिनामा गरिने अब पाँचवटा कार्यहरू कार्तिक महिनाको प्रातःकालीन समयको स्नानको, अनि कार्तिक महिनामा दोस्रो नियम भनेको दीपदानको। बिहानै स्नान गरेर तुलसीको मठमा तुलसीको वरिपरि बिहान दीपदान गरिदिनुहोस्, कति आनन्द आउनेछ, झलल्ल बन्नेछ। एकचोटि त्यो पुण्य गरेर अनि बेलुकाको समयमा तुलसीको मठमा दीपदान गरिदिने, भगवान राधा दामोदरको अगाडि अथवा श्रीकृष्ण अगाडि, शालिग्रामको अगाडि दीपदान भनेको दियो बालेर झलल्ल त्यो दियो भगवानको सबै चेहराहरूमा देखाइदिएर भगवानको अगाडि तुलसी महारानीको नजिकमा लगेर दीपदान गरिदिनु। त्यो तेस्रो काम भनेको तुलसी महारानीको सेवा गर्ने, अर्घीहरू चढाएर बत्तीहरू प्रज्वलन गरेर रोली कुमकुम चन्दनहरू थोरै पत्तामा तल जरामा हाँगाहरू जहाँ रहेका हुन्छन् पूजा गरिदिने, धूप देखाइदिने, तुलसीको सेवन बिहान गर्ने अनि बत्ती पनि प्रज्वलन गर्ने। बिहान नभ्याउनेहरूले साँझमा त तुलसीको मठमा दीप प्रज्वलन अनिवार्य गर्ने। शालग्राम लड्डु गोपालजीको सेवा गरेर चौथो काम भनेको ओम नमो भगवते वासुदेवाय 108 पटक जाप गर्ने। बहुतै आनन्द आउनेवाला छ यो कार्तिक महिनामा। अथवा विष्णु सहस्रनामको अथवा आफै पनि भागवतका पुस्तकहरू छन् भने कार्तिक महिनाभरि पाठ गर्ने नियमहरू बनाउने। पाँचौँ नम्बरको नियम के हो भने कार्तिक महिनामा आकाश दीप दान गर्ने। आकाशबत्ती प्रज्वलन भनेको अब बाँसका ठुला चाहिँ लिङ्गुहरू भएर त्यसमा चाहिँ एउटा काठको पिटारीहरू बनाएर बत्ती पठाउनेहरू गरेर आकाशबत्ती प्रज्वलन गर्न सकिन्छ। यो हामी सहर बजारहरूमा बस्ने मान्छेलाई, घरमा एक दुईजना परिवार हुने मान्छेलाई असम्भव छ। त्यसैले सम्पूर्ण दर्शकवृन्दहरूलाई पाँचौँ कर्म भनेको आकाशबत्ती। कसरी त भन्दा घरका छतहरू छन्, अग्ला अग्ला घरमा बस्नुभएको छ यहाँहरू, अनि घरको माथि नै तुलसीको मुठहरू राख्नुभएको छ, बत्ती प्रज्वलन गर्नु नै हुन्छ। घरको माथि छतमा राखेर आकाशबत्ती। अब अग्ला अग्ला घर छन्, बाँस किन चाहियो, बाँस कहाँ पाउने भेटिँदैन, घरको माथि लगेर बत्ती बालेर छोडिदिने, अग्लो ठाउँमा आकाशतर्फ फलाएर यो बत्ती चाहिँ पुरै ब्रह्माण्डको लागि, नेपालको लागि, शान्तिको लागि, सद्भक्तिको लागि।